अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। केही समयको अन्तरालपछि आज यो भिडियो सन्देशद्वारा समस्त सिक्किमे जनतासँग केही महत्त्वपूर्ण विषयहरूमा संवाद गर्न मलाई अति जरुरी लागेको छ। विषय त्यही कोरोना भाइरस, यसको प्रकोप, वर्तमान स्थिति, सिक्किम सरकारले गरिरहेको पहल अनि यसमा जनता स्वयंले पनि निर्वाह गर्नुपर्ने भूमिकाहरू विषय यहाँहरू समक्ष दुई चार शब्दहरू विचारको रूपमा राख्न चाहन्छु। आज यो सन्देश म एक राजनीतिक कर्मीको रूपमा मात्र होइन, सरकारमा भएको एक व्यक्तिको रूपमा मात्र होइन, त्यो सँगसँगै म सिक्किमको एक जनता भएको नाताले, एक सिक्किमे भएको हैसियतले अनि तपाईँहरू झैँ यही सिक्किममा जन्मेको, यही सिक्किममा हुर्किएको, तपाईँहरूकै बिचको एक व्यक्ति भएको नाताले पनि म दुई चार कुराहरू राख्न गइरहेको छु। आशा छ तपाईँहरूले यो भिडियोलाई सुरु अन्त हेरेर हामीले गर्नुपर्ने कामहरू के के छ भन्ने विषयमा यहाँहरूले सहमति जनाउनुहुनेछ। सर्वप्रथम त सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको प्रवक्ता अनि सम्माननीय मुख्यमन्त्री महोदयको राजनैतिक सचिव भएको नाताले अहिलेसम्म सरकारले सिक्किमे जनताको ज्यान जोगाउनको निम्ति बहुतै गम्भीर भएर यो कोरोना भाइरस विरुद्धको अभियानमा लागि परेको कुरालाई म अवगत गराउन चाहन्छु। यहाँहरूलाई थाहा भएकै कुरा हो कि गत वर्ष अनि यो वर्ष पनि यो भाइरसको चपेटबाट सिक्किमे जनताको ज्यान जोगियोस् भन्न खातिर सरकारले विभिन्न पहलहरू समयको माग अनुसार गर्दै गर्दै आएको छ अनि त्यसलाई गम्भीरतासँग लिएको छ र समस्त जनतालाई सरकारले सुरु गरेको पहलहरूमा सकारात्मक रूपले यसलाई स्वीकार गरेर सेन्ट्रल गभर्मेन्टबाट आएको, WHOबाट आएको अनि कतिवटा परिस्थिति अनुसार यही सिक्किम अनुसार बनाइएको नियमहरूलाई पालन गरिदिने पनि म बिन्ती गर्न चाहन्छु। यहाँहरूलाई याद भएकै कुरो हो कि यो सेकेन्ड वेभ अथवा यो दोस्रो लहरले अन्य देशहरूसँगै हाम्रो देश भारतलाई अति नै घात गरेको छ अनि धेरैजनाको ज्यान लिइसकेको छ। मैले आज मात्र केही स्टडी गर्न खोजिरहेको थिएँ र यो कोरोना भाइरस भन्ने यति भयानक रोग रहेछ, त्यसले संसारमा भएको अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू, यहाँ राष्ट्र स्तरका, राज्य स्तरहरूका मैले यहाँनिर स्टडी गर्न पाएको छुइनँ, तर अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू अनि नाम कमाएका फुटबल, बेसबल, भलिबल, क्रिकेट विभिन्न खेलाडीहरू 300 जनाभन्दा बेसी अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरूलाई कोभिड-19को प्रकोपले मृत्यु दिइसकेको कुरा मैले थाहा पाउँदा म आफूलाई पनि छक्कै लाग्यो। त्यसमा मैले सानो हुँदा फुटबल हेर्ने गरेको, नाम सुन्ने गरेको, स्पेनको राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी फ्रान्सिस्को गार्सिया जस्ता खेलाडीले पनि कोभिड-19को कारणले गर्दा मृत्यु अँगाल्न पर्यो। धेरैको नाम म भन्न सक्दिनँ, जोहरूको नाम मलाई अलिअलि याद छ उनीहरूको मात्रै म यहाँ नाम पढ्दैछु। त्यस्तै प्रकारले इङ्ग्लिस फुटबलर, इङ्ल्यान्डको अन्तर्राष्ट्रिय फुटबलर नर्मन हन्टरको पनि यही कोभिड-19को कारणले गर्दाखेरि मृत्यु भयो। हाम्रो इन्डियाकै कुरा गर्नु हो भने फर्मर इन्टरनेसनल क्रिकेट प्लेयर अनि उहाँ मिनिस्टर पनि गर्नुभएको थियो, मिनिस्टर पनि हुनुहुन्थ्यो, चेतन चौहान, नचिन्ने कोही पनि हुनुहुन्न, टिभीमा बोलेको हामीले बहुत सुनेको अनि हामी धेरै सिनियरहरूले उहाँको क्रिकेट खेलेको पनि हेरेको। चेतन चौहानको पनि यही कोभिड-19को कारणले गर्दा मृत्यु भयो भने बल्गेरियाको football player, international football player Nikola Spasov जस्ता झन्डा खेलाडीको पनि यही कोभिड-19को कारणले गर्दा मृत्यु भयो भने इन्डियन फुटबलर निखिल नान्डी, उहाँ जस्तो खेलाडीको पनि, जो इन्डियाको इन्टरनेसनल फुटबलर थियो, उहाँको पनि कोभिड-19कै कारणले गर्दा मृत्यु भयो। अनि इटालियन फेमस फुटबलर फाबियो इन्जोको पनि यही कोभिड-19को कारणले गर्दाखेरि मृत्यु भयो। यस्ता धेरैको नाम छ जो म यहाँनिर पढ्न र भनिरहन सक्दिनँ र लगभग अन्तर्राष्ट्रिय ख्यातिप्राप्त 300 भन्दा बेसी विभिन्न खेलका खेलाडीहरूको मृत्यु अहिलेसम्म कोभिड-19को कारणले गर्दा भइसकेको छ। अनि इन्डियन सेलिब्रिटी हेऱ्यौँ भने नेसनल फिगरका सेलिब्रिटी 13 जनाभन्दा बेसी एक्टर, सिङ्गरहरूको मृत्यु भइसकेको छ भने पोलिटिसियनहरूमा बडो दुःखकोसँग भन्नुपर्छ, हाम्रो देशको सिनियर अनि भेटरन पोलिटिसियन, भारतको फर्मर प्रेसिडेन्ट, भारत रत्न प्रणब मुखर्जी समेतको मृत्यु कोभिड-19को कारणले गर्दा भएको थियो भने बिहारको चर्चित नेता, युनियन मिनिस्टर पनि रहनुभएको आरजेडी लिडर रघुवंश प्रसाद सिंहको पनि कोभिड-19कै कारणले गर्दा मृत्यु भएको थियो। अनि सबैले चिन्नुभएको कङ्ग्रेस पार्टीको अनि गान्धी परिवारको अति नै निकटतम कङ्ग्रेसको महासचिव अहमद पटेल जस्तो नेताको पनि यही कोभिड-19को कारणले गर्दा मृत्यु भएको थियो भने आसामको चर्चित अनि राष्ट्रिय स्तरको नेता, पूर्व मुख्यमन्त्री आसामको तरुण गोगोईको पनि यही कोरोना भाइरसको कारणले गर्दा मृत्यु भएको थियो। यस्ता धेरै व्यक्तिहरू छन्, त्यस्ता धेरै नाम कमाएका व्यक्तिहरू छन्। अनि यसरी नै साउथ अफ्रिकाको एउटा देश इस्वातिनीका प्राइम मिनिस्टर एम्ब्रोजको पनि यही कोभिड-19को कारणले गर्दा मृत्यु भएको थियो। र यस्ता धेरैको मृत्यु भएको छ, मैले तपाईँलाई भन्न सक्दिनँ, अहिले समय छैन। र आजसम्म संसारमा हेऱ्यौँ भने हिजोसम्मको रेकर्ड अनुसार संसारभरिमा आज 16 करोडभन्दा बेसी, लगभग 16.5 करोडभन्दा बेसीहरूलाई सङ्क्रमण भइसकेको छ भने त्यसमा 3.5 करोडभन्दा बेसीको संसारभरि मृत्यु भइसकेको छ। इन्डियामा पनि हेरौँ भने 3 करोड 70 लाखभन्दा बेसीलाई कोरोना भाइरस सङ्क्रमित भइसकेको छ भने 2,70,000भन्दा बेसीको मृत्यु भइसकेको छ। अनि सिक्किममा हिजोसम्मको स्टेटसलाई हेर्नु हो भने अहिले जम्मा सिक्किममा 10,855वटा जनालाई सङ्क्रमित भइसकेको छ। अनि अहिले एक्टिभ केसेस 3002 छ भने अहिले रिकभरी भइसकेका 7,650 जना जाति पनि भइसक्नु भएको छ। अनि हिजोसम्मको डेटा अनुसार 198 जनाको मृत्यु पनि भइसकेको छ। र यो सब मैले अहिले राख्नुको कारण चाहिँ जसले पनि यो कोभिड-19 विषय अनभिज्ञ अथवा यसलाई केही पनि होइन सम्झिरहेको छ र कोभिड-19ले आज संसारको यस्तो महान महान प्रसिद्ध व्यक्तिहरूको पनि ज्यान लिइसकेको छ भने यो अझ खतरनाक रूप लिएर अघि बढिरहेको छ। यस कारणले गर्दा सतर्क बनेर सरकारले जारी गरेको गाइडलाइनहरूलाई मान्न पर्ने आवश्यकता आज देखा परेको छ। हामीले टिभी स्क्रिनमा, सोसल मिडियाहरूमा हेरिरहेका छौँ। एक समय हामीले इटलीको हेर्दै थियौँ, तपाईँको चाइनाको हेर्दै थियौँ, साउथ अफ्रिकन कन्ट्रीहरूको हेर्दै थियौँ, युरोपियन कन्ट्रीहरूको हेर्दै थियौँ, अमेरिकाको हेर्दै थियौँ। तर अहिले हाम्रो देश भारतमा पनि यो सेकेन्ड वेभमा लास जलाउने ठाउँहरू नपाएको दृश्य हामीले देखिरहेका छौँ। गङ्गा जस्तो पवित्र अनि पूजनीय नदीमा जलाउने ठाउँ नपाएको लासहरू बगाई पठाइएको दृश्यहरूले हामीलाई विचलित बनाएको छ। दिल्ली जस्तो क्यापिटल, मुम्बई जस्तो इकोनोमिक क्यापिटल, अनि अन्य ठाउँहरू जस्तो विकसित जग्गाहरूमा साधारण अक्सिजनको कमीले गर्दा बिरामीहरूको मृत्यु एम्बुलेन्सभित्रै भइरहेको, हस्पिटलको बाहिर बरन्डाहरूमै भइरहेको दृश्य दिनहुँ आइरहेको छ। अनि हस्पिटलभित्र एडमिट भए तापनि अक्सिजन अनि अन्य चिजको कमीले गर्दा बिरामीहरू उपचार नभई मृत्यु भएको दृश्यले हामीलाई विचलित बनाइरहेको छ। यो दृश्यहरू देख्दा मानौँ हामीलाई अब संसार अन्त भइसकेको भान भइरहेको छ। र एउटा कुरामा चाहिँ हामी ईश्वरलाई धन्यवाद दिन्छौँ। सिक्किम सबै धर्म मान्ने, धर्मभीरु, ईश्वर मान्नेहरूले बसोबासो गर्ने भएकोले गर्दा आज सिक्किममा कमसेकम यो स्थिति भएको छैन। यद्यपि हामीले कठिन लडाइँ लडिरहेका छौँ, परिस्थिति सजिलो छैन, स्थिति राम्रो छैन, तर पनि हामी सिक्किमको सम्पूर्ण ईश्वर, देवदेवता सबै सबैलाई हामी धन्यवाद दिन्छौँ। अनि यो सिक्किम चाहिँ संसारमा साँच्चै नै एउटा देवस्थल अथवा संसारमै एउटा स्वर्ग रहेछ भनेर आज हामी स्वीकार गर्छौँ। किनभने यत्रो महामारी हुँदा हुँदै पनि अनि डेभलपमेन्टको हिसाबले हेर्नु हो भने हामी भारतमा धेरै धेरै बातमा डेमोक्रेटिक स्टेटको रूपमा गाभिएकोले गर्दा अन्य स्टेटहरूको जस्तो हाम्रोमा डेभलपमेन्टको मेन स्ट्रिममा हामी गइसकेका छैनौँ। हाम्रो डेभलपमेन्टको हिस्ट्री हेर्नु हो भने इन्डियाको अरू स्टेटभन्दा 100 अथवा 50 वर्ष पछाडिको डेभलपमेन्टको हाम्रो हिस्ट्री हो।
एजुकेसनल हिस्ट्री हेऱ्यौँ भने पनि हामी यहीँ पर दार्जिलिङभन्दा हाम्रो 100 वर्ष पछाडिको हाम्रो शैक्षिक इतिहास छ। इन्फ्रास्ट्रक्चरहरूको हाम्रो इतिहासलाई हेऱ्यौँ भने पनि राष्ट्रभन्दा हामी लगभग 100 वर्ष पछाडि सुरु भएको हाम्रो डेभलपमेन्ट इन्फ्रास्ट्रक्चरको सिलसिला हो। तर यस्तो अवस्थाबाट गुज्रिएता भए तापनि आज सिक्किममा हामीले कमसेकम अक्सिजन बिना छटपटिनु परेको छैन। हस्पिटलमा बेड नपाएर हस्पिटलको बाहिर सिँढीमा बस्नु परेको छैन। एम्बुलेन्समै बिमारीलाई राखेर बेडहरू खोज्नु पर्ने अवस्था आज हामीलाई आएको छैन। अनि लासहरू जलाउने ठाउँ नपाएर हामीले खोला र नालातिर फ्याँक्न परेको छैन। यसै कारणले गर्दा हाम्रा बुजुर्गहरूले, हाम्रो सिनियरहरूले सिक्किमलाई देवभूमि अथवा संसारमा, पृथ्वीमा सिक्किम चाहिँ स्वर्ग हो, एउटा इन्द्रकिल हो, इन्द्रलोक हो भनेर भनेका रहेछन्। यो कुरा आज हामीलाई अनुभव भइरहेको छ कि सिक्किममा साँच्चै ईश्वरको एउटा आशीर्वाद छ। त्यसै कारणले गर्दा आजसम्म हामीले त्यो दर्दनाक स्थितिको सामना गर्नु परेको छैन। यद्यपि यो कुरा पक्का हो कि परिस्थिति त्यस्तो सजिलो पनि छैन। अनि यो परिस्थितिलाई हामी आफैले जन्माएको होइनौँ। यो परिस्थितिको वास्तवमा दोषी हामी होइनौँ। यो एउटा ग्लोबल पेन्डेमिक हो, यो एउटा वैश्विक महामारी हो। यो कहाँबाट आयो त सबैलाई थाहा छ। चाइनाको वुहान सिटीबाट आएकोले यसले हामीलाई लपेट्यो। यसमा हाम्रो दोष छैन, तर पनि यसको भागी हामी बन्न परेको छ। तर पनि यसको चपेटभित्र हामी पर्न बाध्य भएका छौँ संसारको अन्य भागहरू जस्तै। र आउनेवाला दिनहरूमा सरकारले एकापट्टि आफ्नो काम गरिरहेको छ भने यो समयमा कुनै पनि कुरालाई राजनीतिकरण नगरेर, कुनै पनि कुरालाई केवल दोषाउने, केवल गल्ती देखाउने भावनाले मात्र नहेरेर कसरी जनतालाई सुरक्षित राख्ने, आउने दिनमा सिक्किमको जनतालाई कसरी यथोचित उपचार दिन सक्ने भन्ने विषयमा हामी अघि बढ्न सके अति नै असल हुनेछ भन्ने म यहाँ आफ्नो विचार राख्न चाहन्छु। हामी पनि एउटा राजनीतिक कर्मी हौँ। राजनीतिमा दोषारोपण हुने गर्छ। अहिले हामीले पनि प्रेस कन्फरेन्स गरेर, भाषण गरेर, फेसबुकमा लेख्यौँ भने अनेक थोक लेख्न सक्छौँ, तर त्यो लेख्ने समय यो होइन। त्यो लेख्ने समय चुनावको बेलामा आउने गर्छ। यसै कारणले गर्दा सिक्किमको तमाम पक्षहरूबाट हामी जनतालाई ढाडस दिने कुराहरूको आशा गर्छौँ, जनतालाई उत्साह दिने कुराहरू बोलिदिनुहुन्छ, लेखिदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ। सिक्किम सरकारले आउँदो 17 तारिकदेखि लिएर 24 तारिकसम्म सख्त लकडाउन, कम्प्लिट लकडाउनको घोषणा गरेको छ। यो सरकारले रहरले गरेको होइन। यसरी सख्त लकडाउन गर्दा सोझै जनतालाई त पिर मार्का र नोक्सानी पर्छ पर्छ, जनतालाई मात्र होइन, सोझो नोक्सानी सरकारलाई पनि पर्ने गर्छ। अनि सरकारले ठुलो आम्दानी अथवा रेभिन्यू गुमाउनु पर्ने हुन्छ, जो रेभिन्यू पछि गएर जनताकै लागि खर्च गर्नुपर्ने हुन्छ। सरकारले पनि आज नोक्सान बेहोरी बेहोरी बाध्य भएर यो लकडाउन गर्नु परेको हो। र यो लकडाउन हिजोसम्म सिक्किममा लकडाउन गर्नै पर्छ, कम्प्लिट गर्नै पर्छ, गर्नै पर्छ भनेर फेसबुकभरि लेखिएको थियो, वाट्सएपमा मेसेजहरू हजारौँ आएको थियो, फोन कलहरू आएको थियो। अनि परिस्थितिलाई हेरेर अनि जनताको पनि यो मनसायलाई बुझेर जब सरकारले लकडाउन घोषणा गर्यो, ठिक विपरीत त्यही फोन गर्नेहरूले लकडाउन हुनुपर्छ भन्नेहरूले आज बिहानैदेखि फेरि लकडाउन किन, गरिब जनता अब मर्ने भयो, के दबाई र दुध मात्रै खाएर बाँच्नुपर्ने, रासन कहाँबाट ल्याउने भन्ने कुराहरू आज फेसबुकमा लेख्ने गरेको देखेका छौँ। हुन त यसले लकडाउनलाई असर पर्छ भन्ने होइन, तर यो लेखेको कुराहरूले जनता भ्रमित हुन सक्छ भन्ने एउटा कुरा हो। त्यस कारणले गर्दाखेरि आज अस्तिकै लकडाउनको नोटिफिकेसनमा शनिबार र आइतबार हरेक दोकानहरू बन्द गरे तापनि सरकारले रासिन दोकान र सब्जी दोकान खुल्ला गरेको थियो। अनि त्यसलाई यथावत गरेर आज र भोलि सब्जी किन्न, रासन दोकान गर्न, रासन गर्न खुल्ला छ, तपाईँहरूले किन्न सक्नुहुनेछ, भोलि पनि किन्न सक्नुहुनेछ। अनि सोमबारदेखि एक हप्ताको लागि घरमै रासनहरू राखेर गर्नुपर्नेछ। दुध दोकान खोल्दा किन दुध मात्रै खाएर बस्नु भन्ने सम्मको मानसिकताहरू हामीले सुन्न पायौँ, बडो दुःख लाग्यो। दुध स्टोर गर्न सकिँदैन, अनि यो एकैचोटि उत्पादन गरेर टाटामा ल्याउनु पनि सकिँदैन। बिहान दुहुने गर्छ ग्वालाले, अनि बेलुकी ग्वालाले दुहुने गर्छ, अनि त्यसलाई भोलि बजारमा ल्याउने गर्छ। न त यो एकैचोटि प्रडक्सन गर्न सकिन्छ, न त लामो समयसम्मको लागि यसलाई स्टोर गर्न सकिन्छ। तर यो दुध फेरि बिरामीहरूलाई, नानीहरूलाई डेली चाहिने चिज हो।
त्यसकारण अनि यो पेन्डेमिकको समयमा यो झन् पिउन पर्ने चिज भएकोले गर्दा दुधको दोकान बिहान खुल्ला गरिएको हो। यसमा सबैलाई अन्यथा नलिदिने म बिन्ती गर्न चाहन्छु। पेन्डेमिक अथवा महामारी सजिलो हुँदैन। यहाँ सबै आफूले चिताएको जस्तो हुँदैन। त्यसै कारणले गर्दा यसलाई महामारी भनिन्छ। अरू त नर्मल समय हो, अरू त साधारण समय हो। त्यति बेला बिहा भइरहेको हुन्छ, त्यति बेला उत्सव मनाइरहेको हुन्छ, सबै भइरहेको हुन्छ त्यति बेला। तर महामारी यो सब हुँदैन, त्यसैले गर्दा यो महामारी हो। अनि महामारीमा सबै कुरो सजिलो हुँदैन, तर असजिलो कुराहरूलाई सम्हाल्दै अगाडि बढ्नु नै हाम्रो मानव जीवन हो। हाम्रो मानव जीवनले बेला बखत विभिन्न खालको परिस्थितिहरूलाई सामना गर्नुपर्छ। म त सुन्ने मात्रै गर्छु। मेरो बाबा आमाले भन्नुहुन्छ, 68 सालको भल पहिरोमा सिक्किमका सम्पूर्ण गाउँले सहरीहरूले बडो दुःख कष्ट सहनु परेको थियो। अन्न बाली थिएन, गिठा भ्यागुर खाएर, तरुल खाएर जीवन बिताउनु परेको थियो 68 सालको भल पहिरोमा। त्यति बेला हाम्रो सिनियरहरूले कुनै गनगन नगरी आफ्नो जीवनलाई बचाएर ल्याएको कारणले गर्दा आज हामी सिक्किममा जीवित छौँ अनि सिक्किम आज यो स्थानमा पुगेको छ। यो अहिले मात्र होइन, विगतको दिनहरूमा पनि यस्तो हुने गर्थ्यो। भुइँचालो आयो 2011 सालमा, हामी त्यति बेला विपक्षमा थियौँ, तर त्यति बेला हामीले सरकारलाई दोषाएनौँ, सरकारलाई हामीले गाली गरेनौँ। त्यति बेला हामीले सरकारलाई मद्दत गर्ने काम गर्यौँ। भुइँचालो पीडित घरहरूमा गएर मद्दतको हातहरू बाँड्ने काम गर्यौँ। त्यति बेला हामीले त्यसलाई राजनीतिकरण गरेनौँ, त्यसलाई राजनीति गर्ने अड्डा बनाएनौँ। तर आज केही व्यक्तिहरूले यो पेन्डेमिक सिचुएसनलाई पनि राजनीतिक रोटी सेक्ने एउटा बहाना बनाएकोमा बडो दुःख लाग्छ। हामी मानव हो, मानवले मानव जस्तो भएर काम गर्न सक्नुपर्छ। सृष्टि गर्दा सृष्टिकर्ताले हामीलाई पशु जस्तो निर्बुद्धि बनाएन, हामीलाई तर सबैभन्दा उत्तम ज्ञान, बुद्धि, विवेक, त्यो पनि आफ्नै स्वतन्त्रतामा प्रयोग गर्नु सक्ने स्वतन्त्रता दिएर हामीलाई सृष्टि गर्नुभयो। हामीलाई ज्ञान बुद्धि दिएर त्यसको कन्ट्रोल चाहिँ अरूले नै गरेको भए त्यो भिन्नै सृष्टि हुने थियो। तर हामीलाई ज्ञान, बुद्धि, विवेक हामीले पायौँ अनि त्यसलाई कन्ट्रोल गर्ने, त्यसको प्रयोग गर्ने स्वतन्त्रता पनि हामीले नै पायौँ। यस कारणले गर्दा यो सिक्किमलाई, यो पृथ्वीलाई, यो संसारलाई जोगाउने बचाउने काम हामी प्रत्येकको हो। सम्माननीय मुख्यमन्त्री महोदयले अघिबाटै विधायक दलहरूको मिटिङमा हिज अनि आज पनि उहाँले प्रत्येक समष्टिहरूमा समष्टिका माननीय विधायकहरूले, त्यहाँ भएका पार्टी वर्कर्सहरूले, म एसकेएम पार्टी वर्कर्स मात्रै भन्दिनँ, त्यहाँ भएका विभिन्न राजनीतिक दलका कर्मीहरूले अनि एसकेएम पार्टीका कर्मीहरूले पनि constituency level COVID-19 task force झट्टै गठन गर्नु भन्ने उहाँले आदेश दिनुभएको छ। त्यही अनुसार तादोङमा गठन पनि भइसकेको छ अनि अन्य ठाउँहरूमा पनि गठन भइरहेको छ। र मुख्यमन्त्री महोदयको आह्वान छ कि प्रत्येक सिक्किमको 32वटा निर्वाचन क्षेत्रमा सँगसँग constituency level COVID-19 task force गठन हुनुपर्छ र यसलाई आज र भोलिमै गठन गरेर सुचारू रूपले काम सुरु गरिदिने म बिन्ती गर्न चाहन्छु सम्माननीय मुख्यमन्त्री महोदयको पक्षबाट। अनि उहाँले आदेश दिइसक्नु भएको छ कि जुन जुन घरमा आज कोभिड-19 को पेसेन्ट छ, सङ्क्रमित छ र उहाँको घरमै उपचार हुँदैछ र उहाँलाई चाहिएको दबाई जम्मा 10वटा दबाईको प्याकेज छ, यो प्याकेज त्यो बस्तीमा भएको, सहरमा भएको घर घरमै नै हेल्थ वर्करहरूले पुर्याउने काम जिम्मा दिनुभएको छ। कुनै कुनै गाउँ बस्तीमा यदि यो दबाईहरू पुगेको छैन भने कृपया सम्बन्धित बिडिओलाई, पञ्चायतलाई, एमएलए साहबलाई अनि अथवा हामीलाई नै भए तापनि तपाईँहरूले खबर गरिदिनु होला। कै ठाउँ थाहा नभएर अथवा कै ठाउँ केही भएर कसैले नपाएको हुनसक्छ। यदि त्यस्तो भएको छ भने झट्टै तपाईँले सम्बन्धित व्यक्तिहरूलाई अथवा हामीलाई खबर गर्नुभयो भने हामी through BDO, through panchayat, through हाम्रो आफ्नो मेकानिजम पनि छ, हामी त्यो दबाईहरू घरमै पुर्याउनेछौँ। कोभिड-19 को पेसेन्ट भएको घर दबाई किन्नुको लागि बजार जानु पर्दैन, यो सरकारबाट हामी आश्वस्त गराउन चाहन्छौँ। तर पाएको छैन भने हामीलाई खबर चाहिँ आएको हुनुपर्छ। अनि कुनै पनि समष्टिको गाउँ बस्तीहरूमा अथवा सहर बजारहरूमा कन्टेनमेन्ट जोनमा परेका घरहरू गरिबी अवस्थामा छन् र उनीहरूकोमा सौदापात छैन अथवा उनीहरू सौदापात किन्न बाहिर जान सकेका छैनन् भने कृपया तपाईँहरूले बिडिओलाई कन्ट्याक्ट गरिदिनु होला, स्थानीय पञ्चायत अथवा एमएलए साहबहरूलाई कन्ट्याक्ट गरिदिनु भयो होला, अथवा कहीँ कन्ट्याक्ट हुनु सकेन अथवा रेस्पोन्स पाउनु भएन भने हामीलाई कन्ट्याक्ट गरिदिनु होला। सम्माननीय मुख्यमन्त्री महोदयले यस्ता गरिबका घरहरू अनि कन्टेनमेन्ट जोनमा परेका घरहरूमा सरकारको तर्फबाट मुख्यमन्त्री राहत कोषबाट झट्टै राहत सामग्रीहरू पुर्याइदिनु, ताकि त्यो घरहरू भोकै बस्न नपरोस्, समस्यामा झेल्न नपरोस् भनेर उहाँले आदेश दिइसक्नु भएको छ। सबैले यो आदेशलाई बडो गम्भीरताकोसँग पालन गरिदिन हुन पनि म बिन्ती गर्न चाहन्छु। आज सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको नेतृत्वमा विभिन्न टास्क फोर्सहरू गठन गरेर कोभिड-19को प्रकोपबाट जनतालाई बचाउनको निम्ति बडो गम्भीरतासँग लागि परेको छ। अन्य कामहरू स्थगित गरी गरी केवल यो कोभिड-19लाई फोकस गरेर हामीले यो कामलाई अगाडि बढाइरहेका छौँ। र यो समय एकाअर्कालाई सहयोग गर्ने समय हो। विशेष गरेर गरिबहरूलाई चाहिँ यति बेला छिमेकी जो अलिकति धनी हुन सक्छ, जो अलिकति सम्पन्न हुन सक्छ अथवा विशेष गरेर सरकारी नोकरीदार हुन सक्छ, यस्ता परिवारहरूले छिमेकमा भएका गरिबहरूलाई सहयोग गर्नुपर्ने आज स्थिति पैदा भएको छ। हामीले मुम्बईको घटनामा फर्स्ट कोरोना भाइरसको वेभमा सोनु सुद एक्टरको नाम टिभीभरि सुन्यौँ अनि उनले कसरी समाजसेवा गरे भन्ने कुरालाई आज हामीले सबैले थाहा पाएका छौँ। आज हामी हरेक क्षेत्रको, हरेक गाउँको सोनु सुद हुन जरुरी छ। मुम्बईमा भएको सोनु सुद नै हुनु जरुरी छैन हामीलाई, तर हामीलाई हाम्रो गाउँको सोनु सुद हुन जरुरी छ। सोनु सुदले उसको क्षमता अनुसार हावाजहाजको टिकट काट्न सक्यो, उसको क्षमता अनुसार डल्लै ट्रेन, डल्लै बस बुक गर्न सक्यो। त्यो आर्थिक क्षमता हाम्रोमा छैन। तर हाम्रोमा जति क्षमता छ, हाम्रोमा 10 केजी चामल किन्ने क्षमता छ होला, 10 लिटर खाने तेल किन्ने हाम्रोमा क्षमता छ होला, त कसैलाई दबाई किनिदिने क्षमता छ होला, त्यति नै गर्यौँ भने पनि हामी हाम्रो ठाउँको सोनु सुद बनेका हुनेछौँ। यो भावना लिएर हामीले ठुलो काम गर्यौँ भने हामीलाई समाजको काम गर्नको निम्ति केवल प्रचार मात्र चाहिँदैन। प्रचार गर्नेले गरोस्, केही छैन, तर बिना प्रचार पनि समाज काम गर्यो भने एक दिन त्यसको अनुमोदन अथवा त्यसको मूल्याङ्कन भएको हुनेछ। र अन्तमा पुनः एकचोटि यो कोरोना भाइरसको कारणले गर्दाखेरि जुन समाजमा एउटा निराशा छाएको छ, समाजमा जुन एउटा डर पैदा भएको छ, धेरैको ज्यान पनि गएको छ, आउनुहोस् हामी हातौमालो गरौँ, एका अर्काको सहयोगी हामी बनौँ। यो समयमा हामी सबै कुराबाट माथि उठेर मानवतामा बाँचेर मानवको सेवा गरौँ भन्न चाहन्छु। यो कोरोना भाइरसको कारणले गर्दा प्राण गुमाएका हिजोसम्म 198 जनाको परिवार, उनीहरूको आफ्ना आफन्त, उनीहरूको सखा सन्तानमा सरकारको तर्फबाट, व्यक्तिगत तर्फबाट, सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट हार्दिक संवेदना प्रकट गर्छौँ। तपाईँहरू घरमा ठुलो क्षति भयो, त्यो क्षति, त्यो नोक्सानी कसैले पनि बेहोर्न सक्दैन। तर हामी यति अपिल गर्छौँ, सरकारको संवेदना यहाँहरू समक्ष छ, अनि यति अपिल गर्न चाहन्छौँ, आउनुहोस् हाम्रो रहेको परिवारलाई हामी सुरक्षित राखौँ, हाम्रो रहेको परिवारको लागि हामी खटौँ, अनि यो एक हप्ताको लकडाउनलाई हामी पूर्ण रूपले सफल बनाऔँ। कोही सामाजिक काम गर्नको निम्ति अगाडि बढ्नुहुन्छ, राहत रासनहरू बाँड्नको लागि जानुहुन्छ भने पनि पूर्ण रूपले तपाईँ आफैले आफूलाई सुरक्षित राखेर, मास्क लगाएर अनि सोसल डिस्टेन्स मेन्टेन गरेर त्यो काम गर्यौँ भने हामीले यो कोरोना भाइरसलाई रोक्न सक्छौँ। अनि सरकारको तर्फबाट अपिल छ, गाउँघरमा हुने सानोतिनो सानो ठुलो विवाहहरू, अन्य कुनै पनि पूजापाठ, प्रार्थना, सेवाकाईको कामहरू, यो सबलाई केही दिनको निम्ति स्थगित राख्नुपर्नेछ। दुःखद घटना घटिहाल्यो भने त्यसलाई मनाही गर्न सक्दैन, तर त्यसमा पनि लिमिटेड जो सरकारको गाइडलाइनले भनेको छ त्यो अनुसार त्यो कार्यलाई हामी सम्पन्न गर्नेछौँ। तर अन्य उत्सवको कुराहरू बादमा पनि गर्नु हुनेछ, बादमा गर्दा हुनेछ, किनभने जीवन रह्यो भने सबै कुरा हामी गर्न सक्नेछौँ भन्दै यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।